Hello everyone, welcome to my channel. आज मैले हजुरहरूको लागि एकदमै सजिलोसित बनेर रेडी हुने ट्वाक्क परेको भटमाससाँधेको रेसिपी लिएर आएको छु। भिडियो लास्टसम्म हेरिदिनु होला। यसको लागि मैले एउटा यो ठुलो भाँडोमा यो 1 कप भुटेको भटमास लिएको छु। त्यस्तै गरेर मैले यो आधी प्याजलाई मसिनो गरेर काटेर लिएको छु। र यहाँ यो मिनी टमेटोलाई चाहिँ 5-6वटा मिनी टमेटोलाई यसरी मसिनो गरेर काटेर लिएको छु। र यहाँ थोरै यो काँक्रोलाई पनि मसिनो गरेर काटेर लिएको छु। र यो हरियो खुर्सानीलाई लाम्चो गरेर काटेर लिएँ 3-4वटा। त्यस्तै गरेर हरियो धनियाँ, मैले चाहिँ यहाँ फ्रोजन धनियाँ युज गरेको छु। हजुरहरूले फ्रेस हरियो धनियाँ युज गर्न सक्नुहुन्छ। र मसलामा मैले स्वाद अनुसारको नुन, जिरा र धनियाँको धुलो, त्यस्तै गरेर सानो चम्चाको आधी चम्चा जति टिमुरको धुलो र मैले यहाँ यो तोरी र जिरालाई भुटेर त्यसको धुलो चाहिँ सानो चम्चाको 1 चम्चा जति युज गरेको छु। र त्यस्तै गरेर सानो चम्चाको 1 चम्चा नै यो चिल्ली फ्लेक्स पनि युज गरेको छु। र मैले यहाँ 2 टेबल स्पुन जति सिलामको छोप युज गरेको छु। र अब यता एउटा छुट्टै भाँडोमा थोरै तेल बसाल्ने र यसरी यो तेल तातिसकेपछि अब त्यसमा मैले यहाँ पञ्चफुरन एड गरेको छु। र यसरी पञ्चफुरन राम्रोसँग फुलिसकेपछि ग्यास बन्द गरिदिने र तेल हल्का सेलाएपछि त्यसमा बेसार राख्ने। र अब हामीले त्यसलाई यो अघि हामीले राखेको सबै इन्ग्रिडियन्ट राखेको भाँडोमा राख्ने र माथिबाट झानिदिने र त्यसमा 2 टेबल स्पुन जति लेमन जुस राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। मैले चाहिँ यसलाई हातले नै मजाले मिची मिची मिक्स गरेको छु। र यसरी राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो भटमाससाँधेको बनेर रेडी हुन्छ। हजुरहरूले मसलाहरू चेक गर्न सक्नुहुन्छ, केही आएको छैन भने एक्स्ट्रा एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो सजिलोसित मिठो भटमाससाँधेको बनेर रेडी भयो। हजुरहरू पनि एकपटक यसरी नै बनाएर ट्राई गर्नुहोला। र यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching. Bye.